साथीहरू नमस्कार, सबैजनालाई स्वागत छ। हामी आज छौँ यतातिर, यो कहाँ कुन ठाउँ अरे यो, हामी ट्याक्कै इस्कन भन्ने ठाउँमा छौँ। इस्कनमा आइपुगेका छौँ। यहाँ भिनाजुहरू पनि आइपुग्नु भएको छ भर्खरै। यहाँ दिदी अनि एक भाइ लुगा, एक डोको लुगा बोकेर यहाँ बहिनी।
म त एक भारी लुगा बोकेर हिँडेको छु।
ओ बहिनी नमस्ते भन, के छ बहिनी? उता दिदी बहिनी। अब हामी यता घुम्दैछौँ।
खोल्नु भयो नि, खोल्दा।
भिनाजु फेरि पुरै ऊ विराज भट्ट जस्तो देखिनु भएको आज,
खोलाको यस्तो रहेछ।
खतरा विराज भट्ट जस्तै भएर आउनु भएको छ। अब चाहिँ हामी यहाँ सर घुम्छौँ। यहाँको बाहिरी दृश्य चाहिँ हेर्नु इस्कनको। गोविन्द सरलाई सम्झेँ मैले, यहाँ गोविन्द सर लिएर आउनु पाएको भए यहाँ ठ्याक्क मोमोहरू फ्री रहेछ के अरे।
मोमो फ्री रहेछ त्यो।
गोविन्द सर खै त अब कता हो कता। हामी बाइक पार्किङमा हालेर अब हिँड्दैछौँ। यहाँ चाहिँ म पहिला नै आएको थिएँ, पहिला नै भिडियोहरू बनाएको थिएँ। आज चाहिँ म स्पेसल भिडियो बनाउँदैछु यहाँको।
यो मेरो त पहिलोचोटि है।
ल मिरा पहिलोचोटि कि दोस्रोचोटि यहाँ?
यो ठाउँमा
अँ पहिलो पालि हो।
पहिलो पालि हो भने।
पहिलो पालि।
तिमी पहिलो पालि कि दोस्रो पालि? म चाहिँ दोस्रो पालि है,
यहाँ चाहिँ यो अलि यता फर्क न,
उताको साइडमा त आइसक्यो।
म चाहिँ दोस्रो पालि।
यता फर्क अलि। मेरो अलिक श्रीमती नै यो धर्म कर्ममा ध्यान नदिने, खालि सेकुवा कर्मतिर जाउँ भन्ने, अनि त्यही भएर आज चाहिँ मैले जबरजस्ती लिएर आएको।
अँ ल अब यहाँ चाहिँ प्योर भेज हो, यहाँ चाहिँ त्यस्तो केही हुँदैन, एकदम शुद्ध।
ऊ यहाँ सानो सानो भगवान्हरू टन्नै हुनुहुँदो रहेछ।
आम्मा टन्नै हुनुहुन्छ त यहाँ त भगवान्हरू हेर्नु न।
माथि धेरै एउटा कृष्ण भगवान् हो क्या, चकचकी।
माथि हो भने चाहिँ चकचके भगवान्, कृष्ण भगवान्।
पैसाहरू पनि भित्र आएको छ टन्नै। किन देख्यो भित्र पैसा
चढाएको होला नि त यहाँ। ल यहाँ।
यहाँ पनि चढाउने हो।
पैसा चढाउनु चाहिँ यहाँ हो कि पानीमा भन्दा पनि दानपेटीमा हाल्नुपर्ने, पानीमा हालिदिएर
पानीमा त त्यो सिक्का मात्रै हाल्दा भइगयो नि है।
सिक्का त कति धेरै रहेछ।
होइन, कस्तो नौ नौ लागेको मलाई।
अनौठो अनौठो लाग्यो होइन।
अँ
यस्तै थियो नि सानो त। यहाँ एउटा खोला अलिक ठुलो खोला आउँथ्यो कि पहिला हामी आएको बेला चाहिँ यहाँ होइन, पुरै खोलो झरिरहेको थियो।
अँ
अनि यतापट्टिबाट चाहिँ अब जुत्ता सुत्ता खोलेर जाने ठाउँ यहाँ, जुत्ता यहाँ राखेको छ हामीले, फेरि अहिले आउँदा भुलिन सक्छ। 510मा छ।
यहाँ टाउकोले बोक्छ।
भुँडीले अप्ठ्यारो भयो भिनाजु।
छैन, भन्ने ठाउँमा जाँदा किन उभियो जुत्ता खोल्नु त अनि?
जुत्ता चाहिँ फोटो खिचिराख है, हरायो नि यो पालि पक्का।
तैँले अस्ति तल
अँ तलबाट छिर्दै थियौँ अस्ति, अहिले चाहिँ हामी माथिबाट छिर्दैछौँ। माथिबाट यहाँ गुरु महाराजी हुनुहुन्छ अरे, दर्शन गर्न पाइन्छ भन्नुभएको रहेछ। ए भक्तजनहरू पुरै बस्नु भएको रहेछ त्यतातिर। खोइ भिनाजु कता जानुभयो? भिनाजु हराउनु होला फेरि यहाँ।
यहाँ मान्छे हराइन्छ भने तिमीहरू के गर्नु?
हजुर तुलो चाहिँ के को खासमा?
यो तुला दान गर्ने पैसा दान गर्ने। यहाँ हेर्छु नि, यहाँ श्रीमद् भगवद् गीता
अब चाहिँ हामी माथिको मन्दिरको दर्शन गरेपछि यता वृन्दावनतिर जाँदैछौँ। वृन्दावन चाहिँ धेरै टाढा छैन, हाम्रो नजिकै छ होइन, धेरै दिनको यात्रै होइन यो, एकैछिनको यात्रा हो वृन्दावनको। यतापट्टि चाहिँ वृन्दावन भनेर यो पछाडिको भागमा वृन्दावन, यतातिर जान्छौँ। अब मेरो साथीहरू हुनुहुन्छ पछाडि कहाँ? ओहो त्यहाँ भोजन हुँदैछ फेरि, बच्चाहरूलाई घुमाउनु ल्याउनु भएको रहेछ। ल यहाँ अब यहाँबाट वृन्दावनको गेटमा सर्लक्कै छिरिदिउँ ल वृन्दावनतिर। अब
त्यहाँ चाहिँ कस्तो क्या कति ठुलो मान्छे हिँडेको है आम्मा। हिँड हिँड, कति ठुलो मान्छे हिँड्यो।
के भन्छ हाम्रो कुन भगवान् राम भगवान् हो कि कुन हो?
त्यो कुन कृष्ण भगवान्ले कसले औँलाले कान्छी औँलाले पहाड उठाएको भन्थ्यो नि होइन? कान्छी औँलाले उठाएको रहेछ कि पहाड कता देखाउँछ नि
ए ओइ ओइ यो त अनि टाँसिँदो रहेछ नि यहाँ त क्यामेरा त।
म्याग्नेट भएर हेरेछ, यसो गरेर हात यसो गरेर घामले त्यसलाई बिचरा हेर्छ न पल्लो बाँदरलाई।
माथितिर त अनि
ठ्याक्कै विवश जस्तो अगाडिको चाहिँ
पहिलोचोटि नै आउनुभएको छ छोरछोरी सबै माथि छन् अनि अहिले पहिलोचोटि भन्न मिल्छ? आउनु चाहिँ पहिल्यै आउनुभएको रहेछ त नि, छोरछोरी सबै आफ्नै अनुहार परेका छन्। राधा कृष्ण भगवान् नमस्कार गरेँ।
राधा चाहिँ मोटी मोटी रहेछिन् है।
राधा मोटी मोटी, राधा चाहिँ मोटी मोटी रहेछन्।
राधा र राजन चाहिँ मोटा मोटा है।
जे पनि भन्नुहुन्छ।
पिपलको बोटको राम्रो छ, निकाल न फोटो।
ढुङ्गामा पिपल पलाउँछ भनेको चाहिँ यही हो कि।
यो चाहिँ के हो? अमलाको जस्तो चुलेत्रो।
अब हामी यतातिर माथितिर गौशालातिर जाँदैछौँ।
कस्तो डाँडामा खोलाको ठाउँलाई लिएर है।
यहाँ माथितिर गौशाला छ अरे, कस्तो राम्रो बनायो कि।
उहाँको त्यो ट्रकमाथि खाने यस्तै खालको कस्तो डर लाग्दछ क्या।
यहाँ त छङ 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 पानी आउँथ्यो, सफा पानी। अहिले त अलिक अलिक मधुरो मधुरो जस्तो भएको रहेछ। ल यहाँबाटको दृश्य यस्तो देखियो, सर यस्तो भइरहेछ। गाई पाल्ने ठाउँतिर जाँदैछौँ म चाहिँ।
यहाँबाट
खासमा म गाई यहाँ गाई पाल्ने ठाउँ छ भनेर हेर्न आएको
के होला है?
यो व्यक्तिहरू पनि कत्रो कत्रो हुन्छ।
है।
के होला यहाँ भनेको? के बनाउँदै होला यहाँ?
यो यहाँ ऊ बिल्डिङ बनाउने, घर बनाउने, गाई बनाउने, गोरु पाल्ने, गाई पाल्ने त्यस्तो हो क्या।
गाईलाई नै बनाएको होला यो।
त्यस्तो सानो घर रहेछ,
गाईको खोले पकाउने देख्छु।
आम्मामा डेक्ची देखेर डेक्चीभित्र त म पस्छु जस्तो छ।
उता रहेछ नि त बाटो, हामी यता
त्यो डेक्ची हेर्नु न कत्रो देखिएको हो। आम्मामामामामा गौशाला यहाँभित्र चाहिँ गाई पालेको ठाउँ रहेछ। यहाँ आइपुग्यो। यहाँ चाहिँ यत्रो यत्रो गोरु पालेर रहेछ। म चाहिँ अहिले यहाँ गोरुहरू भएको ठाउँमै छु। यत्रोकै यता यता हेर त, बाँधेको रहेछ नि त नि। ए ऊ अब सानो छ त नि, यतापट्टि पनि त्यत्तिकै छ। ए बाँधेको रहेछ सबै अनि।
झन् पल्लो ठुलो छ सबैभन्दा।
ए आम्मामामा
घाममा निकाल्दो रहेछ है। बदमास गर्छ होइन, राम्रो टक्लाको रहेछ गोरु हेर न।
कत्रो हौ, म डराएँ यार। यो चाहिँ डर लाग्दो चाहिँ हो कि। अर्को फेरि सानो हो त लोकल।
गोरु छैन यहाँ
पानीको त कुरै छैन, बिहान त झर्दा नि झर्दैन।
कस्तो राम्रो देखियो कि नि। भिनाजुलाई त्यहीँ ठाउँ खाली गरेर राखौँ भनेको गुरु हाँस्नुभयो फेरि।
के के पाक्दैछ यहाँभित्र?
यहाँभित्र चाहिँ खाना पकाउने ठाउँ रहेछ,
कसको लागि पाक्दै हो खासमा?
हाम्रो लागि होइन होला, पकाउँदै हुनुहुन्छ कि ए नेपाली बुझ्नुहुन्न रहेछ।
बुझ्ने होइन रहेछ नि त।
ल अब यहाँबाट हामीले गाईहरू हेरेर यहाँबाट हिँड्यौँ, अब अर्कोतिर घुम्न जान्छौँ हामी। यहाँ घुमाइ कम भयो आज, अर्को ठाउँ घुम्ने अब। खोबुने निगाले छोयाले वे वे ज्यानै खायो तिम्रो त्यो मायाले। कहाँ कुदेको जुनकिरी? यता आऊ, हुइँ हुइँ गर न। अब यहाँतिर एउटा
हर हर महादेव, कस्तो राम्रो है।
टल्केको कालो कालो होइन।
पुरा कैलाशमा शिवजी हुनुहुँदो रहेछ नि त।
कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ भने जस्तो छ यहाँ चाहिँ। टक्क गर्छु होइन।
निस्किन्छ भने कता
हो
म त यतै बस्छु होला, यहाँ यसै घर जान मन लागेन त्यति भयो आज, यतै बस्नु जस्तो
जानु पर्यो हो र?
जताततै जताततै
भयो।
कस्तो रमाइलो क्या है।
त्यही त नि।
यहाँबाट चाहिँ पुरा देखिँदो रहेछ उतापट्टिको मन्दिर।
औ त्यो बाँदरले आँखा टाउ नचिनेर हेर्दैछ माथिपट्टि यस्तो गरेर हात राखेर।
यता यता भिनाजु, यता भनौँ न, यता भिनाजु
पुरा
यस्तो गरेर
नाङ्गै रहेछ है बाँदर फेरि।
बाँदर पो लुगा लगाएको हुन्छ त नि, बाँदर माग्नै त हुन्छ नि। टोली कता अब? टोली कता अब?
अब नारायण थान बुढानीलकण्ठ मन्दिर।
मन्दिर।
ल हामी चाहिँ बुढानीकण्ठ नारायण थान आइपुग्यौँ है, त्यहाँबाट इस्कनबाट।
नमस्ते। उता उता भगवान्लाई मामालाई नमस्ते गरिदिन्छ त्यसले।
भगवान्लाई हो, मामालाई होइन।
जतिखेर नि मामालाई नमस्ते गर्नुपर्छ भन्ने छ कि हामीलाई चाहिँ। यता लु
त्यहाँ पनि घन्टी।
घन्टी जति सबै बजाऊ है।
घन्टी बजाऊ, घन्टी घन्टी।
यहाँबाट हेर्ने हो कि च्याउने यहाँबाट।
यहाँबाट भित्र खिच्न त पाउँदैन होला
जाडामा नि पानीमै यस्तो जाडामा नि पानीमै सुत्नु भएको भगवान्, जाडामा सुत्नु भएको आमा।
हजुर है।
यहाँबाट देखिन्छ
त्यो भगवान् रक्षा गर्नुहुन्छ ईश्वर भगवान्। भगवान् चट्ट सुत्नु भएको छ एकदम। खिच्न पाइन्थ्यो कि पाइन्थेन थाहा नभएर अन्जानमा खिचेका छौँ।
पाइन्छ पाइन्छ,
यदि पाइँदैन भनेर कसैले कमेन्ट गर्नुहुन्छ भने हामी भिडियो डिलिट गरिदिन्छौँ होइन त, सिधै हो।
सिधै हो, त्यही हो।
यो मन्दिरमा हजुरको के गरेको थियो यहाँ?
हजुर जनै लाग्यो।
यो मन्दिरमा हजुर के गरेको थियो? भित्र फोटो खिच्न पाइँदैन है, बाहिर बाहिर।
त्यहाँभित्र
हेर्न त पाइन्छ, हेर्न पाइन्छ, बाहिर बाहिर खिच्न नि पाइन्छ। यहाँबाट भगवान् सुत्नु भएको छ भनेर यसरी यहाँबाट देखाउन नि पाइन्छ, तर योभन्दा भित्र जान पाइँदैन। यस्तो हो, यहाँ चाहिँ पाइँदैन भनेर गाली पनि गर्न सक्नुहुन्छ, नपाइने नि सक्छ।
बस्नु भनेर त्यहाँ
अब चाहिँ मन्दिरतिर आएपछि सेल खानुपर्ने हो खासमा। बुझ्यौँ,
अब सेल खाने कि अब
सेल खाँदा पनि फेरि अलिक ग्यास्ट्रिक हुने सम्भावना ज्यादा बढ्छ।
होइन, ग्यास्ट्रिक नहुने खाँदा भयो त।
ओहो परेवा परेवी ल नारायण थानको दर्शन गर्नुहोस् है साथी हो। आमामामा परेवा कहाँ जाउ जाउ। यो बाँदरले चाहिँ हाम्रो यहाँबाट नानीको हातबाट चारो लगेर खाइदियो, माथि खाँदैछ अहिले। त्यसैले हो तिम्रो लगेको।
अघिको बाँदरले एउटा पोको लगिदियो, अहिले अर्को पोको माथि बसेर खाँदैछ एउटा।
यहाँबाट झिक्ने अनि छट छट छर्ने अलिक
खाजा खान यसो चारो हाल्न आएको यहाँ।
नचल न है नानी, नचल, कस्तो चलेको, नचलेको चल्दैन ल, कस्तो चलेको ल,
सानो गाउँबाट ल्याए नि भइहाल्छ।
सानो हुन नि त
चलेको चलेको रहेछ। आफूलाई चम्चा सम्चा केही चाहिँदैन। यी
बुन आऊ गेम बन्द।
हातले मोमो खाने हो, मोमो त मिठो रहेछ।
मिठो छ,
मोमो कम्प्लेन ठिकै छ, मिठो छ क्या मोमो।
मोमो खाने चाहिँ आउँछु म।
क्वालिटी कस्तो छ? छैन